कुन टोइङ गाडी नम्बर लिएर आएको, यता टोइङ नम्बर, यता गाडी नम्बर। मलेसियामा काम गर्ने अन्य नेपाली सेक्युरिटी साथीहरूले पनि बुझोस्। ल नमस्ते फेरि पनि हाम्रो नाइटको साथीहरूलाई। आज पनि हाम्रो जुन डे र नाइट सिफ्टमा चाहिँ र एउटा नयाँ रुल्स आएको छ, जुन अब यो फाइल चाहिँ नयाँ फाइल हो होइन। अब यसमा चाहिँ हामीले सिक्रेटली जे चिज गरौँ सिक्रेटली होइन। जस्तै पछिल्लो समयमा हामीले अब कुनै एक्सिडेन्ट गाडीहरू आउँदाखेरिमा होइन, एक्सिडेन्ट गाडी चाहिँ र अब अर्को बुकमा लेखिने अथवा कपीमा लेखेर हामी भित्र बुझाइन्थ्यो होइन। अब त्यहाँ कपीमा पनि लेख्ने अनि त्यसपछि प्लस यसमा पनि लेख्ने र यसलाई लेखिसकेपछि बाहिर नराख्ने है, हामी सेपरेटली यहाँ राख्ने। र यो विशेष माथिको बोसको चाहिँ र आदेश हो होइन। आदेश भएको कारणले गर्दाखेरि उसलाई थाहा हुनुपर्छ, उसलाई चाहिँ थाहा हुनु दिनको लागि चाहिँ र यो कम्पनीमा कतिजना टोइङ ग्रुपको मान्छेले चाहिँ र एक्सिडेन्ट गाडी ल्याउँदो रहेछन् र कतिजना कलमेन ग्रुपको मान्छेले गाडी ल्याउँदो रहेछन् भन्नको लागि, बुझ्नको लागि चाहिँ र उसले आज यो स्पेसली फाइल चाहिँ र हामीलाई प्रोभाइड गरेको छ। र त्यो प्रोभाइड गर्नको लागि चाहिँ र अब हामीले स्पेसली नै यहाँ यसलाई चाहिँ रजिस्टर गरेर सेपरेटली राख्ने र इनकेस कुनै बेला चाहिँ र होइन अफिसबाट चाहिँ चेकिङमा आउँछ नि त होइन, चेकिङमा आउँदाखेरिमा त्यो बेलामा हामीले अर्को फाइल देखाउनुपर्छ, यसलाई देखाउनु हुँदैन। यसलाई चाहिँ हामीले सेपरेटली नै राख्नुपर्छ। किन भन्दाखेरिमा यो भनेको माथिको आदेश हो अथवा माथिको अब बोसहरूले जे भन्छ हामीले त त्यही पालना गर्ने हो।
हामी त्यही फलो गर्ने हो।
र यो भित्र अफिसबाट जे उनीहरूले चाहिँ र माग्छ होइन, हामीसँग अर्को पनि ग्रुप छ अनि हामीसँग अब वाट्सएपमा पनि ग्रुप छ होइन, वाट्सएप ग्रुपमा पनि हामीले हरेक रिपोर्टहरू गरिराखेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरिमा यो चाहिँ हामीले सिक्रेटली नै त्यो मान्छेहरूले ल्याएर र मैले यहाँ तपाईँहरूले यहाँ देखाउनको लागि चाहिँ होइन एज अ सर्वप्रथम डेट भइहाल्यो होइन, र अनि कति बेला आएको टाइम यहाँ भइहाल्यो, अनि त्यसपछि कति बेला जान्छ यो टाइम भइहाल्यो, र त्यो ल्याउने मान्छेको नाम के हो होइन, त्यो ल्याउने मान्छेको नाम, अनि त्यसपछि आइसी नम्बर। आइसी नम्बर धेरैले यसरी मात्र लेख्छ तर फुल लेख्न लगाउनु है, फुल लेख्न लगाउनुपर्छ। र अनि त्यसपछि साथै उसको फोन नम्बर है, उसको फोन नम्बर, अनि त्यसपछि अब ऊ कलमेनबाट हो कि या कम्पनीबाट हो, कम्पनी ग्रुपबाट होइन, वाट्सएप कम्पनी ग्रुपबाट कुन ठाउँबाट हो। अब यदि कलमेन र कम्पनी हो भने ड्यास दिएर चाहिँ र होइन यता कलमेन अनि यता कम्पनी लेख्नु होला है। अनि त्यसपछि यसलाई पनि ड्यास दिएर कुन गाडी लिएर आएको, कुन टोइङ गाडी नम्बर लिएर आएको, यता टोइङ नम्बर यता गाडी नम्बर, अनि त्यसपछि सिग्नेचर गर्न लगाउनु। यति गरिसकेपछि यो चाहिँ हाम्रो सेपरेटली एउटा रेकर्ड भयो है।
रेकर्ड।
अनि दोस्रो कुरा भनेको अब हामी यहाँ उसले यहाँ लेखिसकेपछि चाहिँ र अब हामीले चाहिँ अब त्यहाँ लेख्नुपर्छ इनकेस बाई मिस्टेक होइन, अब यहाँ त्यहाँ लेख्दा फरकै लेख्नु, यो सबै यहाँ त्यहाँ लेख्नु पर्दैन है, त्यहाँ लेख्दा फरकै लेख्नु पर्छ, त्यहाँ लेख्दा चाहिँ यो कम्पनी यो लेखिँदैन, सिर्फ के के लेखिन्छ भने नाम, आइसी नम्बर, गाडी नम्बर, साइन, इन आउट टाइम त हामीलाई थाहा छँदैछ होइन।
साइन त्यति नै हो। इन आउट भइहाल्यो, टाइम भइहाल्छ।
त्यति लेख्नको लागि चाहिँ यो आज चाहिँ र यो प्रोसिजर जुन हामीलाई चाहिँ र माथिको बोसले दिएको छ र विशेष आज भित्र गएर चाहिँ म नि गएर एक दुईवटा राम्रो कुराहरू पनि गरियो र त्यसैको उपलक्ष्यमा हामीलाई चाहिँ र 10-10वटा कुपन पनि बाँडियो होइन, 10-10वटा कुपन पनि बाँडियो र अनि स्पेसल्ली मलाई दिएको पनि थियो। अनि मैले अब के उ गर्न, अब कहिलेकाहीँ त त्यो बुढो पनि आउँछ क्या, अनि बुढो आएर चाहिँ अब उसलाई पनि दिइराख्नुपर्छ होइन। अनि त्यसलाई उसलाई चाहिँ र अब स्पेसली आइराख्दाखेरिमा खुवाइराखौँ भन्ने त्यो हिसाबले चाहिँ त्यो अब 20वटा चाहिँ मलाई दिएछ।
हामीले
सो यदि तपाईँहरूसँग सकियो भने होइन मजाले भन्दा हुन्छ, नहिचकिचाउनु होला। तपाईँ हामी भनेको एउटा परिवार, एउटा फ्यामिली जस्तै हो। सो वाट एभर होइन, या त हाम्रो सिटमा चाहिँ जसोसुकै जेसुकै होस् होइन, so we will sharing together होइन, we will caring together. अनि जति बेला पनि हामीले चाहिँ र यो कुराहरू भन्दै जाँदाखेरिमा र यसरी भिडियो किन बनाइयो भन्दाखेरि यो भिडियो भनेको चाहिँ र एज अ मलेसियामा काम गर्ने अन्य नेपाली सेक्युरिटी साथीहरूले पनि बुझोस् होइन, हामीले ड्युटी कसरी गर्नुपर्ने रहेछ।
होइन। धेरै साथीहरू रिस र अनि इखमा ड्युटी गर्छन्। हामी ड्युटी गर्दाखेरिमा इख र रिसले होइन क्या, हामी ड्युटी गर्दाखेरि मिलनसार हुनु जरुरी छ। एउटा कहानी छ नि त, दुश्मन कमाउनु क्षणभर लाग्छ, तर जुन सहयात्री अथवा साथी कमाउनु भनेको धेरै गाह्रो लाग्छ, गाह्रो गाह्रो टाइम अथवा धेरै गाह्रो हुन्छ, टाइम लाग्छ।
धेरै टाइम लाग्छ।
किन भन्दाखेरिमा साथीको मित्रता भनेको एज अ त्यो आज राम्रो भयो भने भोलि राम्रो हुन्छ या नराम्रो हुन्छ, त्यो त it depends of the time होइन, it depends of the moment होइन। त्यो भएको कारणले गर्दाखेरिमा यो चाहिँ एउटा सोसल मार्फतबाट, सोसल मिडिया मार्फतबाट अथवा सोसल प्लेटफर्मबाट चाहिँ एउटा जानकारी रूपमा फैलियोस् भन्ने आशा गरेर होइन, आशा गरेर र यसै अर्थमा चाहिँ हामीले अब यो भिडियो बनायौँ। सो तपाईँहरू केही भन्न चाहनुहुन्छ यस विषयवस्तुमा?
ठिकै छ, अब तपाईँले भन्नुभएको माथिकै आदेशको फलो गर्छौँ, त्यही नै हो अब काम।
ल, एकदमै धेरै धेरै धन्यवाद, बुझिदिनु भयो। ल, thank you so much.
okay, नमस्ते।
र अब हाम्रो सोसल मिडियाबाट हेर्ने अथवा हाम्रो फेसबुक प्लेटफर्मबाट हेर्ने साथीहरूले पनि यति कुरा चाहिँ सबैजनाले बुझिदिनु होला, हामी किन यहाँ आइएको र हामी के को लागि आइएको र के गर्न आइएको, यो कुराहरू चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। मैले अघि पनि भने, सामाजिक सञ्जाल होस् अथवा यहाँ ड्युटी काममा होस् होइन, दुश्मन कमाउनु भनेको क्षणिकभर मात्र लाग्छ, तर साथी बनाउन धेरै लामो समय लाग्छ। त्यही भएको कारणले गर्दाखेरिमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, एकदम फ्रेस रहनुहोस्। Thank you so much. जय नेपाल। ल है त।
जय नेपाल।